जहाँ छन् बुद्धका आँखा स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार। आज पनि तपाईहरूकै आवाज लिएर, तपाईहरूकै आवाज बनेर, तपाईहरूकै आवाज सुनेर अरूलाई सुनाउनको लागि जनताको आवाजमा म दीपक खाँड उपस्थित भइसकेको छु। र तपाईहरूलाई भन्नै पर्दैन, मैले जनताको आवाजको बारेमा त्यो विश्लेषण गर्नै पर्दैन। जनताको आवाजको बारेमा यो कार्यक्रम कस्तो हो, के हो भनेर भन्नै पर्दैन, किनभने जनताको आवाज भनेको हरेक नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूको आवाज हो, हरेक युवाहरूको आवाज हो यो जनताको आवाज। तपाईहरूको हरेक पीडा, मर्का, समस्या, तपाईहरूलाई कहीँ अन्याय परेको छ भने पनि हामी जनताको आवाजबाट त्यो ठाउँमा आवाज पुर्याउनेछौँ र जनताको आवाजबाट तपाईहरूको आवाज पुर्याउने एक मात्र कार्यक्रम हो जनताको आवाज। र जनताको आवाजलाई धेरै नै माया गरिदिनु भएको छ, धेरै नै मन पराइदिनु भएको छ। त्यसको लागि हामी धेरै आभार व्यक्त गर्दछौँ। र जनताको आवाज भनेको प्रत्येक सोमबार 7 बजे र प्रत्येक बिहिबार 7 बजे बेलुकी प्रत्यक्ष प्रसारणमा आउने गर्छौँ। जनताको आवाज र जनताको आवाज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र आजदेखि करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाज लिएर। र समग्र रूपमा भन्नुपर्दा सायद नेपालमा यो पहिलो हाम्रो च्यानल हो जुन चारवटा टेलिभिजनमा एकैचोटि प्रसारण हुन्छ, प्रत्यक्ष प्रसारण। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारणमा तपाईहरू सामु आइरहेका छौँ। र यो सबै हुनुमा तपाईहरूको माया र तपाईहरूको विश्वास र तपाईहरूले दिएको विश्वासलाई हामीले आफ्नो मनमा लिएर जनताको आवाजलाई सदैव हरेक ठाउँ ठाउँ हरेक कुनामा पुर्याउनु पर्छ भनेर यो चारवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण आजदेखि फेरि सुरु गरेका छौँ र आजबाट फेरि जनताको आवाजमा समेटिएको छ। र म के भन्न चाहन्छु भने हामीले कहिले पनि झुटो प्रशंसा गर्दैनौँ र झुटो समाचार हामीले सम्प्रेषण गर्दैनौँ। जे सही छ, जे सत्य छ, त्यसैलाई नै हामी तपाईहरू माझ ल्याउने गर्छौँ र देखाउने गर्छौँ। जनताको आवाज जहिले पनि तपाईहरूको आवाज बनेर हिँडिरहेको छ र हामी सदैव हेर्नेछौँ। र करुवा टेलिभिजनबाट पनि तपाईहरूले हामीलाई हेरिरहनु भएको छ। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनबाट हामीलाई तपाईहरूले प्रत्यक्ष अहिले हेरिरहनु भएको छ जनताको आवाजलाई। र जनताको आवाजबाट म के भन्न चाहन्छु भने अहिले उपभोक्ताहरूलाई, ग्राहकहरूलाई, दोकानदारहरूले, चाहे त्यो मिठाई पसल होस्, चाहे किराना पसल होस्, चाहे इलेक्ट्रिक पसल होस्, चाहे हार्डवेयरका पसल होस्, त्यहाँ ठग्ने गरेका छन्। जहाँ एउटा दोकानमा 600 रुपियाँ त्यही सामानको छ भने अर्को दोकानमा गएर तपाईँ लिन जानुभयो भने जम्मा 300 रुपियाँ पर्ने र अर्को दोकानमा तपाईँलाई 950 रुपियाँ भनेको चिज त्यही सामान, त्यही गुणस्तरीय, त्यही कम्पनीको, त्यही नै सम्पूर्ण कुरा भएको जम्मा 600मा अन्त पाइरहेको छ। यो किन भइरहेको छ? ग्राहकलाई किन ठगी गरिरहेका छन् व्यापारीहरूले? र अहिले लकडाउनको नाममा, मूल्य वृद्धि भएको नाममा हरेक चिजहरू बढाइएको छ। के मूल्य वृद्धि भएकै हो त? के थोक विक्रेताहरूले, होलसेलरहरूले, कम्पनीले, फ्याक्ट्रीले सबैले रेट बढाएकै हुन् त? यो पनि एउटा प्रश्नको विषय बनेको छ। यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु, स्थानीय प्रशासनलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँहरूले अनुगमन गर्न जरुरी छ। र अर्को कुरा, विभिन्न ग्राहकहरूलाई दोकानदारहरूले अभद्र व्यवहार गरेको पनि हामीले पाएका छौँ।
त्यसको हामी घोर भर्त्सना गर्दछौँ। किनभने ग्राहक भनेको एउटा भगवानको रूप हुन्छ, यसको चौतर्फी आवाज आइरहेको छ, एउटा अभद्र व्यवहार गरिरहेका हुन्छन् भने अर्को कुरा एकदमै अनियमित तरिकाले चाहिँ उहाँहरूले चाहिँ पैसा बढी लिएर ग्राहकलाई ठगी गरिरहेका हुन्छन्। यसको लागि छानबिन हुन जरुरी छ। प्रशासन किन मौन छ, यो पनि एउटा प्रश्नको विषय बनेको छ। सामान सर्टेज छ, लकडाउनले सामान आएको छैन, लकडाउनले गर्दा फ्याक्ट्रीमा सामान बनेको छैन, फ्याक्ट्रीले हामीलाई सामान डेलिभरी दिएको छैन भनेर विभिन्न बहानामा ग्राहकलाई ठग्ने कार्य जारी छ। यसको लागि जनताको आवाजबाट हामीले आवाज उठाइरहेका छौँ र सरकार र स्थानीय प्रशासनलाई हामी अनुरोध गर्दछौँ, यसको लागि छिटो छानबिन र अनुगमन हुन जरुरी छ र अनुगमन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। र ढिला नगरिकन आज धेरै कुराहरू हामीले समेट्ने कोसिस गरिरहेका छौँ। काठमाडौँ सीतापाइलामा एकजना महिलालाई एसिड प्रहार भएको छ। त्यो एसिड किन प्रहार गरे र के का लागि प्रहार गरे त्यो हामी प्रश्न गर्नेछौँ आजका एसएसपी दीपक थापाज्यूलाई। र दीपक थापाज्यूलाई म एकैछिनमा कल गर्नेछु र अपराध महाशाखाका उहाँ प्रमुख हुनुहुन्छ, उहाँकै टोलीले ती अपराधीहरूलाई समात्न सफल भएका छन् र ती टोलीहरू अहिले कस्टडीमा छन्, थुनामा छन् र थुनामा राखेर उहाँहरूलाई कारवाही गर्ने र तिनीहरूको बयान लिएर कस्तो कारवाही गर्ने भन्ने विषयमा अनुसन्धान भइरहेको छ। र यसै विषयमा म ढिला नगरिकन एसएसपी दीपक थापाज्यूलाई म जनताको आवाजमा ल्याउन चाहन्छु। र जनताको आवाजमा आज एउटा ब्याग फ्याक्ट्रीको साउले सीतापाइलाको महिला बहिनीलाई, एउटा महिला बहिनीलाई एसिड प्रहार गरेका छन् र त्यो एसिड किन प्रहार गरियो भन्नका लागि होनहार व्यक्तित्व प्रहरी सङ्गठनलाई अगाडि बढाउनुपर्छ र प्रहरी सङ्गठन भनेको धेरै नै ठुलो हो र जनताको सेवामा जहिले पनि तल्लीन हुनुपर्छ, जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने सोचका धनी दीपक थापा, एसएसपी दीपक थापा हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते।
नमस्ते, नमस्ते दीपकजी,
आराम हुनुहुन्छ?
आरामै छु हजुर।
मैले ढिला नगरिकन जुन आज चितवन जिल्लादेखि तपाईँ चितवन जिल्लाको पनि प्रमुख हुनुहुन्थ्यो, धेरै राम्रो राम्रो कामहरू गरेर देखाउनु भएको थियो। त्यस्तै गरेर तपाईँ चाहिँ त्यसपछि नक्साल हेडक्वार्टरमा जानुभयो, त्यहाँ पनि धेरै राम्रो कामहरू गर्नुभएको छ र आज अपराध महाशाखामा आउनुभएको छ, प्रमुखको रूपमा आउनुभएको छ। त्यहाँ पनि हामीले चाहिँ न्युज मार्फत, समाचार मार्फत धेरै कुराहरू सुनिरहेका छौँ र जनताले पनि सामाजिक सञ्जाल मार्फत तपाईँहरूको काम गरेको, तपाईँले गरेका कामहरूको सबैले पढ्न पाएका छन्, सुन्न पाएका छन्, हेर्न पाएका छन्। यसै क्रममा तपाईँले राम्रो काम गर्दा गर्दा आज एउटा एसिड प्रहार गरेर भाग्न थालेको एउटा चाहिँ अभियुक्त जुन इन्डिया भाग्न लागेको त्यो अभियुक्तलाई तुरुन्त तपाईँले चाहिँ कस्टडीमा लिनुभएको छ, आफ्नो हिरासतमा लिनुभएको छ। यसको बारेमा मलाई त्यो एसिड किन प्रहार गरिएको हो र के का लागि गरिएको रहेछ भन्ने कुरा बारेमा यसो जनताको आवाज हामीलाई भनिदिनुहोस् न।
हजुर धन्यवाद। अब यो धेरै कुरा राख्नुभयो, यहाँलाई धन्यवाद छ।
हजुर
अब अहिले जुन 2 दिन अगाडि एसिड प्रहारको यो आज शुक्रबारको राति जो एसिड प्रहारको चाहिँ ऊ भएको थियो, त्यसमा तत्कालै हाम्रो अपराध महाशाखा र काठमाडौँ परिसर दुईटाको संयुक्त टोली हाम्रो परिचालित भयो र त्यसरी परिचालित हुँदा अब विभिन्न टेक्निकल पार्ट र अन्य अनुसन्धानात्मक पद्धतिहरू अप्नाएर हामीले 2 घन्टाको भित्रै, 2-2.5 घन्टाको भित्रै एसिड प्रहार गर्ने व्यक्ति र एसिड प्रहार गर्न उत्प्रेरित गरेर प्लानिङ गर्ने व्यक्ति दुईजनालाई नै हामीले पक्राउ गऱ्यौँ र पक्राउ गरेर अहिले कानुनी दायरामा छन् र त्यसको म्याद थप पनि भइसकेको छ।
हजुर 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 हजुर
र पीडितलाई तत्काल हाम्रो प्रहरी टोलीले यो मनमोहन हस्पिटलबाट त्यहाँबाट चाहिँ नि यो बर्न हस्पिटल किर्तिपुरसम्म पुर्यायो। अहिले उपचारमा हुनुहुन्छ उहाँ पीडित पनि।
हजुर
र यो हिसाबले अहिले काठमाडौँ उपत्यकाभित्रको अपराध नियन्त्रण गर्न, अपराध अनुसन्धान गर्न र शान्ति सुव्यवस्था कायम राख्नका लागि यो अपराध महाशाखा र काठमाडौँ परिसरमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरू तल्लीन रहेको अवस्था छ र त्यसैको आधारमा नै हामीले तत्काल पक्राउ गऱ्यौँ।
हजुर
अब हुन त दुःखद घटना हो, घटना नघटिएको भए हुन्थ्यो, तर किन भयो भन्ने सवालमा धेरै कुराहरू छन्, अनुसन्धान भइरहेको छ र यसमा अलिकति ईर्ष्या र द्वेष, ईर्ष्या र द्वेष अभियुक्तमा तत्काल उब्जेको ईर्ष्या द्वेषको कारणबाट नै यो चाहिँ नि प्रहार भएको जस्तो बुझिएको छ।
हजुर हजुर हजुर
अनुसन्धान भइरहेको पनि मैले सबै कुरो अहिले यहाँहरूमाझ राख्न सकिनँ, यही नै हो।
हजुर। र जस्तै कि आज चाहिँ विभिन्न ठाउँमा एसिड प्रहार भइरहेको छ। आज मुस्कान खातुनलाई पनि, वीरगञ्जको मुस्कान खातुन त्यति सुन्दर बहिनी थिइन्, उनलाई पनि एउटा एसिड प्रहार भएको छ। आज चाहिँ पवित्रा बहिनीलाई पनि एसिड प्रहार भएको छ। यो एसिड प्रहार गर्ने क्रम चाहिँ एकदम जारी छ। तपाईँ त एउटा चाहिँ ल पढ्नु पनि भएको छ सर, तपाईँले यसलाई चाहिँ कानुन मार्फत, तपाईँहरूको प्रहरी माध्यम मार्फतबाट गृह मन्त्रालय अन्तर्गत यो एसिडलाई नै रोक्ने कुनै प्रावधान तपाईँले चाल्न त्यो प्रयास गर्नुभएको छैन सर?
हजुर, अब यसमा के हो भने यो एसिड जस्तो यो मानव शरीरलाई अब त्यहाँमाथि रूपलाई भनौँ, त्यसलाई चाहिँ नि स्वास्थ्यमा ठुलो असर पर्ने यो चिज हो।
हजुर
र धेरै पहिला अहिले त्यति धेरै त छैन काठमाडौँमा, अहिले यो फेरि भयो। योभन्दा अगाडि चाहिँ केही भएका थिए र यसमा पहिलाको कानुनमा ज्यानमार्ने उद्योगमा मुद्दा दर्ता भएर जान्थ्यो भने अहिले विधायकीय सांसदबाट यो 2074 को फौजदारी संहितामा एसिड सम्बन्धीकै भन्ने कसुर र त्यहाँ व्यवस्था छ।
हजुर हजुर।
त्यसले गर्दा कानुन त कडै छ, अब यसमा कडा कानुन त भयो, तर जुन यो एसिड पाउने कुरा छ, एसिड अब विभिन्न कामको लागि एसिडहरू यो केमिकल पाउँछ, यो पाउने कुरामा पनि एउटा नियामक निकाय राखेर यसलाई कडाइ गरियो भने ठिक होला। हुन त अब एसिड प्रहारको घटनाको अभियुक्त अब पीडितलाई न्याय दिनका लागि अभियुक्तका लागि बनाइएको कानुन, विधायिकाद्वारा बनाएको कानुन त पर्याप्त छ, त्यही आधारमा हामी अनुसन्धान गरेर अगाडि त बढाउँछौँ। अब तर एसिड चाहिँ जहाँ पाए त्यहाँ पाउने कारण चाहिँ एउटा रह्यो र अर्को विषय भनेको अलिकति यसमा सजग रहनुपर्ने भने व्यक्ति आफै स्वयं सजग रहनुपर्ने अवस्था, परिवार सजग रहनुपर्ने अवस्था, साथी सङ्गति बनाउँदाखेरिका अवस्थामा चाहिँ नि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। र एसिड जहिले पनि अहिलेसम्मको ट्रेन्ड हेर्दा अलिकति युवामा रहेको भनौँ न, अब महिला त्यहाँमाथि युवा महिला अलिकति रूप राम्रो भएको महिलाहरूलाई चाहिँ हालेको चाहिँ नि छर्केको, त्यो पनि अनुहारमै छर्केको देखिन्छ अहिलेसम्मको ट्रेन्डमा। तर पनि कहिलेकाहीँ यसमा चाहिँ नि अलिकति चाहिँ नि भनौँ न प्रेम सम्बन्ध, आर्थिक लेनदेन, अलिकति रूपको घमण्ड, यस्ता यस्ता कुराहरूमा दोष सोधिएको अवस्था छ। त्यस कारणले यस्तो अवस्था आयो, तत्काल त्यस्तो इगो प्रब्लम भयो, टसल भयो भने आफू सजग भएर त्यसलाई चाहिँ सेयरिङ गरेर तत्काल चाहिँ कारवाही गर्नु, त्यो एसिडको घटना नहोस् भन्नका लागि त्यस्ता चाहिँ नि झमेलाहरू आयो भने तत्काल हाम्रो जम्मै जिल्ला प्रहरी कार्यालयहरू नेपालभरि रहेका, काठमाडौँमा मात्र नभएर नेपालभरिका जिल्ला प्रहरी कार्यालयमा हाम्रो महिला तथा बालबालिका र ज्येष्ठ नागरिक सेवा केन्द्र छ, त्यो ठाउँमा चाहिँ समन्वय गर्न समेत पनि अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
र स्थानीय तह समेतले स्थानीय सरकार गठन भइसकेको अवस्थामा त्यहाँ पनि विभिन्न चाहिँ महिला सङ्घ संस्था, विभिन्न चाहिँ यो पीडितलाई न्याय दिने सन्दर्भमा रहेका सङ्घ संस्थाहरूबाट पनि यही किसिमको पहल भइरहेको हुँदा त्यसमा चाहिँ त्यस्ता व्यक्तिहरू जो आफूलाई शङ्का लाग्छ त्यहाँ गइदिनु हुन र यस्ता घटनाहरूबाट जोगिन पनि म अनुरोध गर्न चाहन्छु।
जस्तै हजुरले एउटा चाहिँ आफ्नो प्रहरीलाई पनि मोटिभेट गर्नको लागि, प्रहरीलाई पनि मनोबल बढाउनको लागि, उनीहरूको चाहिँ अझ मन अझ बढोस् र अझ काम गर्नलाई उनीहरूलाई प्रोत्साहन मिलोस् भन्नको लागि तपाईँले चाहिँ विभिन्न प्रहरीहरूलाई, तपाईँले प्रहरी निरीक्षकहरूलाई तपाईँले चाहिँ सम्मानजनक तपाईँले एउटा पुरस्कार वितरण गरेको पनि हामीले पाएका छौँ। र प्राय हामीले चाहिँ कुनै पनि प्रशासनमा यदि प्रहरी कार्यालयमा त्यस्तो प्राय हामी देख्दैनौँ। यो अहिले तपाईँले जुन चाहिँ उहाँहरूलाई चाहिँ मनोबल बढाउनको लागि जुन चाहिँ तपाईँले चाहिँ पुरस्कार एउटा वितरण गर्नुभयो, त्यो कारण के होला? यसको लागि अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अब अहिले हाम्रो नेपाल प्रहरीको नेतृत्व भर्खरै परिवर्तन भएको अवस्था हो र नेतृत्वको निर्देशन श्रीमान प्रहरी महानिरीक्षकको निर्देशन बमोजिम हामी अहिले प्रहरीको आन्तरिक शुद्धिकरणका साथै प्रहरीलाई चाहिँ अलिकति मोटिभेटेड गरेर अलिकति मनोबल उच्च राखेर अगाडि बढाउनको लागि हामीलाई निर्देशन भएको छ। सोही आधारमा जुन यहाँले अहिले राख्नु भएको विषय छ, 13 वर्ष अगाडि आफ्नै भान्जालाई अपहरण गरी फिरौती समेत दिएर मारी भागी फरार रही इन्डियामा बसेको व्यक्ति अभियुक्तलाई अहिले हाम्रो प्रहरी निरीक्षक सहितको टोलीले भर्खरै 10 दिन अगाडि चाहिँ पक्राउ गर्न सफल भयो र कानुन दायरामा ल्याउन सफल भयो। त्यस कारणले अहिले के छ भन्दा यो मनोबल उच्च गर्नका लागि र शुद्धिकरण समेत गर्नका लागि भनेर जुन मैले यहाँ राखेँ, त्यो कारणले गर्दा डे नाइन डे पुरस्कार र सजायको व्यवस्था गर्ने भन्ने हाम्रो चाहिँ नेपाल प्रहरी सङ्गठनको नै चाहिँ नि एउटा नीति भएको कारणले गर्दा त्यो जस्तो त्यस्तो जघन्य अपराधमा संलग्न व्यक्ति 13.5 वर्षसम्म फरार रहेको व्यक्ति पक्राउ गरेर कानुन दायरामा ल्याउन सफल रहेका प्रहरी निरीक्षक सहितको 4 जनाको टोलीलाई मैले यो प्रहरी अपराध महाशाखा काठमाडौँको प्रमुखको नाताले मैले नेपाल प्रहरीको जुन अहिले प्रहरी नियमावली 2071 छ, त्यो नियमावली 71 भित्र रहेर पुरस्कृत गरेको हो।
हजुर हजुर।
यो नियमित प्रक्रिया हो र अब त्यति मात्रै नभएर कारबाहीको दायरामा ल्याउनु पर्ने प्रहरीलाई पनि कारबाहीमा ल्याइने गरी नै प्रक्रिया अगाडि बढ्छ। त्यस कारणले यो चाहिँ रिवार्ड एन्ड पनिसमेन्ट भनेको then and there हुनुपर्छ र त्यसले मोटिभेटेड हुन्छ भन्ने चाहिँ हाम्रो पुलिसको, नेपाल पुलिस सङ्गठनको चाहिँ नि यो नीति नै भएको कारणले नै गरे हो, यो अन्यथा त्यस्तो होइन।
जस्तै अहिले एउटा चाहिँ अझ एउटा चाहिँ हामीले त्यहाँको परिसर र अपराधको एउटा चाहिँ तस्बिर हामीले पाएका छौँ र त्यो तस्बिरले के जनाएको छ भने प्रहरी प्रहरी बिच पनि एक अर्कामा समन्वय गरेपछि कुनै पनि अपराधी छुट्न पाउँदैनन् भन्ने ज्वलन्त उदाहरण आज चाहिँ एसिड प्रकरण देखिएको छ। जस्तै पहिला पहिला अपराध महाशाखाले आफ्नो तरिकाले काम गर्थ्यो भने तपाईँको चाहिँ परिसरले आफ्नो तरिकाले ढङ्गले काम गर्थ्यो, तर आज आएर तपाईँको श्यामलाल ग्यावालीज्यू र तपाईँ दीपक थापा हजुर दुईजना एसएसपी दुईजना मिलेर चाहिँ दुईजना अपराधको र परिसरको एउटा प्रमुख प्रमुख मिलेर चाहिँ तपाईँहरूले यो कुनै पनि काण्डलाई, कुनै पनि अपराधका घटनाहरूलाई चाहिँ मिलेर तपाईँहरूले चाहिँ यो यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्नुभएको छ। यो अभिप्रेरणा अहिले जुन अहिले जाएको छ यो प्रहरीमा, यसको बारेमा अलिकति भनिदिनुहोस् न, यो कारण के होला?
होइन, यो अब राज्यले नेपाल प्रहरीलाई शान्ति सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न र अपराध अनुसन्धान गर्नको लागि भनेर नै स्थापना गरेको हो।
हजुर
सोही आधारको म्यान्डेट रहेको छ। जहाँसम्म पहिला यसो थियो भन्ने त्यो फिलिङ्स के भयो अब यो कुरो थाहा भएन।
हजुर
तर हाम्रो मुख्य मेन गोल भनेको नै अब अहिले काठमाडौँको कुरा गर्दा काठमाडौँ उपत्यकालाई शान्त बनाउने, अपराध नियन्त्रण गर्ने र अपराध अनुसन्धान गर्ने नै हो। यसमा हाम्रो एउटा टिम, यो स्पिरिट र हाम्रो चाहिँ मेन गोल नै यही हो। त्यो आधारमा महानगरीय प्रहरी कार्यालय रानीपोखरी नै छ हाम्रो तालुक कार्यालयको हिसाबमा, त्यहाँ डिआई साहब हुनुहुन्छ।
हजुर
र त्यसपछि हामी जति पनि यो काठमाडौँभित्र अब यो अपराध महाशाखाले त काठमाडौँ मात्र नभएर काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लाको अपराध नियन्त्रण र अपराध अनुसन्धानमा काम गर्छ।
हजुर
र त्यहाँमाथि काठमाडौँमा चाहिँ धेरै घटनाहरू घट्ने राजधानी सिटी पनि भएको कारणले र यहाँ अन्तर्राष्ट्रिय चाहिँ नि अपराध, अन्तर्राष्ट्रिय अपराधीहरू पनि यहाँ आउन सक्ने कारणले गर्दा हामी चनाएको छौँ। हाम्रो त्यो टिम स्पिरिट हो र काठमाडौँ परिसर र महानगरीय प्रहरी कार्यालय यो जो अपराध महाशाखा छ सो एउटै हो। त्यो हामी एउटै रूपमा बुझ्दा हुन्छ, खालि हाम्रो अलिकति टास्किङ फरक हो र हामी जहिले पनि एक ढिक्का भएर नै अगाडि लागेर यो काठमाडौँलाई शान्त, अपराध रहित र घटित अपराधलाई तुरन्त रियाक्ट गरी कानुनी दायरामा ल्याउने अभियुक्तहरूलाई लागेका छौँ, त्यही नै लाग्छौँ।
हजुर
अब यहाँहरूले फिलिङ्स गर्नुभयो त्यो अर्कै कुरा हो, तर हामी सधैँ एक ढिक्का भएर नै अगाडि लाग्छौँ।
हजुर। अन्तिममा आज Kasthamandap television, Karuwa television, S television, Rajya television, चारवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। जनताको आवाज र एप्स मार्फत र फेसबुक लाइक पेज, युट्युब पेजबाट विश्वको हरेक कुनामा तपाईँको तस्बिर र तपाईँको आवाजलाई सुनिरहनु भएको छ। तपाईँ एउटा होनहार व्यक्तित्व हुनुहुन्छ दीपक सर, त्यसै कारण अन्तिममा सम्पूर्ण नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब म सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई एउटा प्रहरीको नाताले र त्यहाँमाथि पनि एउटा जिम्मेवार अपराध महाशाखा, महानगरीय अपराध महाशाखाको प्रमुखको नाताले के भन्न चाहन्छु भने क्राइम कन्ट्रोल गर्ने, क्राइम यो घटित यो अपराधलाई नियन्त्रण गर्ने काम सबै हामी जम्मैको हो। यसको साझा रूपमा नै यसलाई लिनुपर्छ। व्यक्ति समाज नै यसमा अलिकति चाहिँ नि जागरुक भएर लाग्दा प्रहरी यहाँहरूसँग सधैँ हातमा हात मिलाएर अगाडि बढिराखेकै छ। यहाँहरूले हामीलाई चलाउनुपर्छ र अपराध हुन गर्न नदिनका लागि हामी आफै सजग भयौँ भने अपराध नियन्त्रण हुन्छ र साथै अब अपराध घटिहाल्यो भने पनि तत्काल घटनास्थलको संरक्षण गर्न, घटनास्थललाई सुरक्षित राखेर प्रहरीलाई चाहिँ नि खबर गर्न र यस्ता अपराधमा चाहिँ नि नेपाल प्रहरी यस्ता जघन्यभन्दा जघन्य किसिमका अपराधलाई चाहिँ घटित अपराधलाई चाहिँ अनुसन्धान गर्न सक्षम छ र त्यो सक्षमता, त्यो व्यावसायिकता हामी नेपाल प्रहरीका समस्त प्रहरी कर्मचारीहरू दिन तयार छौँ भन्दै एकदमै सुरक्षित रहन, एकदमै सतर्क भएर रहन र त्यस्ता केही किसिमका चाहिने सूचनाहरू छन् भने कृपया प्रहरीलाई दिनको लागि चाहिँ म अनुरोध गर्दछु।
हजुर आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ त दीपक सर, है त?
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस् हस् हस्, thank you, thank you sir, thank you. र अहिले म छोटो कमर्सियल ब्रेक लिन चाहन्छु र अहिले तपाईँलाई म यो एसिड प्रकरणको बारेमा के भएको थियो त्यो छोटो न्युज देखाउन चाहन्छु।
हमको दिया, हमको बोला, अब बोला ऐसे ऐसे बात है, हमको इतना नहीं मालूम था। दारू को बोतल में दिया, जब फेंकने के बाद हमको पता चला कि ऐसे है, तो बोले तो साहु जी को दे दिए।
काठमाडौँको सीतापाइलामा युवतीमाथि एसिड हान्ने भारतीय नागरिक मुन्ना मोहम्मदले साहुको निर्देशनमा एसिड हानेको बयान दिएका छन्।
कैसे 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 डाला था वो लड़की के ऊपर?
अब आया उसके बाद साहु जी बोला ऐसे हम फेंके तो हमको लगा कि दारू है। अब हमको तो हम पढ़ा लिखा है नहीं कि उतना बोलेंगे।
साथै साहु रौतहटको लक्ष्मीपुर घर भई हाल डल्लु बस्ने मोहम्मद आलमले उनलाई राति नै भारततिर जान भनेको पनि उनले खुलासा गरेका छन्। तर महानगरीय अपराध अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसर टेकुको द्रुत एक्सनका कारण मुन्ना बिहिबार राति 11 बजे पक्राउ परेका हुन्। घटनास्थल नजिकै रहेको क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा प्रहरीले मुन्नालाई पक्राउ गर्न सफल भएको हो। साहु मोहम्मदले पनि अभियोग स्वीकार गरेका छन्। आक्रमणमा परेकी 22 वर्षीय युवती पवित्रा कार्कीले आफूसँग प्रेम नगरेको उनको आरोप छ। तर पीडित युवतीले भने उनी आफ्नो अभिभावक जस्तो भएको भनेर बयान दिएकी छिन्। किर्तिपुर अस्पतालमा उपचाररत कार्कीले प्रहरीसँग भनेकी छिन्, उनले यस्तो गर्लान् भन्ने मलाई एक रति पनि विश्वास थिएन। प्रहरीले पनि प्रारम्भमा उनका प्रेमीलाई समेत शङ्काको दायरामा राखेर अनुसन्धान गरे पनि फुटेजको आधारमा मुन्ना पक्राउ परेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवाली भन्छन्, हात डढेको देखेपछि उनले नै एसिड हानेको भनेर यकिन भयो। अनुसन्धान अधिकृतका अनुसार एक क्यासिनोमा काम गरेको बेला मोहम्मदसँग युवतीको चिनजान भएको थियो। मुन्ना भन्छन्, रक्सी भनेर हाने। पक्राउ परेपछि मुन्नाले प्रहरीसँग प्रारम्भिक बयान दिएका छन्,
कैसे डाला बोल ना।
अब जैसे उतर के आया साहु जी बोला, उसके बाद में हम सामने से फेंके, हमको लगा कि दारू है।
अनि फिर त्यसके बाद साहु जी के मोटरसाइकिल में बैठ कर चल गए।
हाँ, बैठ के आया,
कहाँ लगे छोड़ा वो साहु जी ने?
आया कारखाना में।
कारखाना में। कितने पैसे दिया था उसने?
1 रुपया भी नहीं।
नहीं दिया।
जसमा उनले साहुको निर्देशन बमोजिम एसिड हानेको भनेका छन्। मलाई धेरै कुरा थाहा थिएन। दारुको बोतलमा दियो, देखेपछि मलाई यस्तो लाग्यो। साहुजीलाई दिए, त्यसपछि गाउँ जान भन्यो। साहुजीले यसरी फ्याँकेर आइजा भनेको थियो। मलाई लाग्यो यो रक्सी होला। म पढे लेखेको थिएन, त्यसैले मलाई धेरै कुरा थाहा थिएन। जब हातमा परेर पोल्यो त्यसपछि यो के चिज होला भनेर मलाई पनि अचम्म लाग्यो। उत्रेर आएपछि साहुजीले भनेपछि नजिकबाट फ्याँकेको थिए। त्यसपछि साहुले मलाई मोटरसाइकलमा चढाएर कारखानासम्म लगे। मलाई त्यसबापत 1 रुपियाँ पनि दिएको छैन।
यो छोटो कमर्सियल ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छु। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा एकजना फेरि विशिष्ट व्यक्तिलाई मैले तपाईँहरूमाझ ल्याइसकेको छु। उहाँ हुनुहुन्छ महिला प्रहरी, प्रहरी उपरीक्षक गङ्गा पन्तज्यू, जो जिल्ला प्रहरी कार्यालय पर्साको प्रमुख हुनुहुन्छ र पर्सा जिल्लामा गइसकेपछि विभिन्न कामले उहाँले तहल्का पिटिरहनु भएको छ। विभिन्न कामका कारणले गर्दा नाम चर्चा परिचर्चा पाइरहनु भएको छ। उहाँ हाम्रो माझ आइसक्नु भएको छ एसपी गङ्गा पन्तज्यू। नमस्ते,
हजुर नमस्कार।
आराम भइसिन्छ?
हजुर म ठिक छु।
अनि अहिले चाहिँ पर्सा जिल्लामा चाहिँ विभिन्न अवैधका सामानहरू तपाईँले पक्राउ गरिरहनु भएको छ। त्यसै क्रममा मैले चाहिँ सुनिरहेको छु एम्बुलेन्सबाट पनि 50 किलो र अहिले हिजो पनि तपाईँको चाहिँ 47 किलो कसैको घरबाट चाहिँ लागु औषध र तपाईँको चाहिँ गाँजा बरामद भएको छ। यसको बारेमा केही भनिदिनुहोस् न।
होइन, अब यो के छ भने अहिले यो बिचको लकडाउनको समयमा र त्यसपछि पनि हामीले अब यो लकडाउनको कार्यान्वयनलाई जोड दिँदा दिँदै पनि शान्ति सुरक्षाका र अपराध नियन्त्रणको कुरालाई नै सँगै लानुपर्ने अवस्थाहरू थियो र यो दुइटै कुरालाई चाहिँ जिल्ला प्रहरी कार्यालय पर्साले सँगै लगेको थियो।
हजुर
र यसै दौरानमा पनि हुन त म यहाँ आएको अब 5.5 महिना हुँदैछ, म आएको एक महिनामा नै लकडाउन सुरु भइसकेको थियो, लकडाउन सुरु भयो।
हजुर हजुर हो हजुर।
अब यस दौरानमा लागु औषध मात्रै तपाईँको यो गाँजा मात्रै झन्डै 200 भन्दा बढी केजी लागु औषध हामीले समातिसकेका छौँ।
हजुर।
पर्सा जिल्लामा चाहिँ लागु औषध प्रडक्सन उत्पादन चाहिँ हुँदैन। यो चाहिँ ट्रान्जिटको रूपमा चाहिँ पर्सा जिल्लाले युज गरेको देखिन्छ। त्यसको अतिरिक्त पनि अन्य प्रकारका तयारी लागु औषधहरू पनि हामीले थुप्रै सङ्ख्यामा नियन्त्रण गरिराखेका छौँ। अब यो लागु औषध त यो ओपन बोर्डरको कारणले अब फेरि इन्डियातिर चाहिँ अब त्यो चक्की नाइट्रोभेट जस्ता लागु औषधहरू चाहिँ खुलेआम पाइन्छ, त्यहाँ चाहिँ रोकटोक छैन। र ओपन बोर्डर भएको कारणले यो जिल्लाबाट अन्य जिल्लासम्म चाहिँ लागु औषधहरू पुग्ने अवस्थाहरू चाहिँ देखिन्छ।
हजुर।
त्यही कारणले हामीले तयारी लागु औषध, त्यसै गरी अब यो गाँजा जस्ता गाँजा चरेस पनि हामीले थुप्रै समायौँ। त्यसको अतिरिक्त पनि ओपन बोर्डर छ। अब फेरि यहाँको के छ भने अब जनताहरू भनौँ न आम नागरिकहरू वारीको पारी, पारीको वारी चाहिँ कसैको पारी इन्डियाको आम नागरिकको चाहिँ यता पर्सातिर खेतीबारी रहेको, कसैको चाहिँ पर्सातिरको आम नागरिकको चाहिँ पारीपट्टि खेतीबारी रहेको। त्यसै गरी दैनिक उपभोग्य सामानहरू पनि इन्डियामा चाहिँ अलिकति सस्तो पाउने नेपालमा भन्दा, त्यो कारणले अलिकति बढी चाहिँ आत्मनिर्भरता देखिने र त्यो सँगसँगै अब यो पारीपट्टि सस्तो हुनेले यता वारीपट्टि लिएर आएर व्यापार गर्ने त्यो चलन पनि देखिने र यहाँबाट ओपन बोर्डर युज गरेर विशेष गरी भन्सार छलेर लिएर आउने सामानहरू चाहिँ नेपालका थुप्रै जिल्लाहरूमा पुगेको पनि देखियो। र हामीले यो मात्रै होइन, झन्डै यस क्रममा चोरी भएका गाडी, त्यसै गरी अब लामो समयसम्म यहाँ चाहिँ प्रक्रिया नपुर्याएर राखेको गाडी लगायत अन्य
इन्डियन नम्बर प्लेटको गाडीहरू बढी तपाईँले पक्राउ गर्नुभएको छ।
हजुर, इन्डियन नम्बर प्लेटको गाडी, त्यसपछि अब अन्य सामानहरू सहित गरेर झन्डै हामीले यो 5 करोड बराबरको सामान त यो बिचमा पनि हामीले भन्सार र राजस्व कार्यालयमा पुरा पठाइसकेको अवस्था पनि छ।
जस्तै कतिपय मान्छेहरूले चाहिँ महिलाले केही गर्न सक्दैनन्, महिला पुरुषभन्दा चाहिँ अलिक कमजोर हुन्छन् भन्ने चाहिँ मानसिकता बोकेका धेरै पुरुषहरू छन् र प्रहरीमा पनि त्यस्ता छन्। र तर
होइन, यसो हो,
तपाईँले आज चाहिँ एउटा चाहिँ पुरुषभन्दा चाहिँ महिला पनि कम छैन भनेर चाहिँ आज देखाइदिनु भएको छ वीरगन्जमा।
यो चाहिँ होइन, अब यसमा पुरुष महिला भन्न जरुरी नै छैन। म एउटा प्रहरी अधिकृत हो र मेरो साथीहरू, मेरो चाहिँ पुरुष साथीहरू जसरी तालिम गर्नुभएको थियो मैले पनि त्यसरी नै तालिम गरेको हो।
हजुर हजुर।
अब फरक चाहिँ के हो भने महिलाहरू पक्कै पनि पुलिस अलिकति सुरुको अवस्थामा मेल डोमिनेटेड अर्गनाइजेसन चाहिँ हो, तर अहिले बस बिस्तारै अब इन्क्लुजनको पोलिसी लगायत अब विभिन्न कारणले अहिले महिलाहरू पनि घर बाहिर निस्किसकेको अवस्थामा प्रहरीमा पनि बिस्तारै महिलाहरूको पर्सेन्टेज सङ्ख्याहरू बढ्दैछ। अब हाम्रो सोचको कारणले विशेष गरी अब हामीले धेरै पहिलादेखि चाहिँ प्रहरीमा महिलाभन्दा पुरुषहरू देखेको कारणले र विशेष गरी इन्चार्जको हकमा चाहिँ पुरुषै मात्र देखिने कारणले पनि अब महिलाले सक्दैन, यो त सोचको कुरा हो क्या। यो प्रहरीले सोध्छ अथवा प्रहरी भित्रकोले सोध्छन् अथवा बाहिरकोले सोध्छन् अथवा पुरुषले सोध्छन् भन्दा पनि हामीलाई पनि त्यो कता कता यो महिलाहरूलाई पनि त्यो लाग्ने अवस्था चाहिँ हो। किनभने हामीले जे देख्दै आयौँ त्यसलाई विश्वास गर्दै गएको हो नि त, त्यो प्र्याक्टिस जे गर्दै आयौँ त्यो हो। यसो महिला र पुरुष भन्ने हुँदैन। र एउटा चाहिँ योग्य पुलिस अफिसरको रूपमा त्यो महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ र मलाई लाग्छ मैले अब आफ्नो भूमिका राम्रोसँग नै निभाएको छु।
जस्तै आज वीरगन्जमा एउटा वीरगन्ज पनि सिल गरिएको छ, आज कर्फ्यू जस्तै लगाइएको छ, हिँडडुल गर्न नागरिकलाई वञ्चित गरिएको छ भने आज कोरोना सङ्क्रमण एकदमै फैलिएको छ वीरगन्जमा। यसलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै तपाईँको यसमा चाहिँ अलिकति प्रहरीको कमी कमजोरी हो जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो बिल्कुलै होइन। तपाईँको अब यो 2 नम्बर प्रदेशलाई हेर्ने हो भने पनि अब कुनै कुनै जिल्लामा 1400-1500सम्म सङ्क्रमित भएको अवस्थाहरू छ। हामीले त्यो सुरुको अवधिमा नै एकदमै बोर्डर सिल गरेका कारणले अझ सङ्क्रमण त हाम्रो अहिले 252 प्लस यस्तै 252 हाराहारीमा पुगेको हो।
हो।
तुलनात्मक रूपमा पनि यो सङ्ख्या ठुलो पनि होइन। र अर्को कुरा चाहिँ हामीले एकदमै बुझ्नै पर्ने कुरा चाहिँ यो पर्सा र बाराको करिडोरमा चाहिँ उद्योग कल कारखानाहरू छन्। अनि त्यसमा चाहिँ के छ भने बाह्रमा भएको र उद्योग कल कारखाना पनि फेरि पर्सामा भन्दा बढी चाहिँ बाह्रमा छन्, तर त्यहाँ बस्ने लगानीकर्ता र भनौँ न व्यवसायीहरू चाहिँ बस्ने अधिकांश चाहिँ पर्सामा छ फेरि। अब अहिले चाहिँ यो लकडाउन खुलिसकेको अवस्थामा चाहिँ अब कामदारहरू, मैले फेरि पनि यहाँ सम्झाउनु पर्ने हुन्छ, 107 किलोमिटर ओपन बोर्डर हो पर्साको र फेरि बाह्रको पनि त्यत्तिकै ओपन बोर्डर छ।
हो।
त्यही कारणले यहाँ चाहिँ जतिसुकै टाइट गरे पनि यो ह्युमन चेन बनाउँदा पनि यो त्यति सजिलो कुरा छैन, हामीले एकदमै बुझ्नुपर्ने कुरा। र यहाँ कति ठाउँमा चाहिँ 10 गजा पनि छैन, अब इन्डिया र नेपाल चिनिँदैन वास्तवमा हामीले हिँड्दा पनि, त्यो घरैहरू जोडिएको छ। त्यही कारणले पनि अब हामीले जति टाइट गर्दा गर्दै पनि यहाँ कुनै न कुनै रूपमा मान्छेको आवत जावतलाई एकदम 100% रोक्न सक्ने भन्ने कुरा यो मैले भनिहालेँ ह्युमन चेन बनाउँदा पनि सम्भव छैन, किनकि घरहरू नै जोडिएको अवस्था छ। त्यो कारणले अब यहाँ एकदमै सङ्क्रमण बढ्यो भन्दा भन्दा पनि पर्सा अलिक बढी चर्चाको केन्द्रमा हुँदो रहेछ मेरो आफ्नो अनुभवमा। अब यहाँ पत्रकारको सङ्ख्या पनि एकदमै ठुलो छ र अलिकति अब यो मुख्य एउटा नाका भएको कारणले पनि स्वाभाविक रूपमा केन्द्रको पनि एउटा ध्यान चाहिँ जान्छ। मैले भनिहालेँ अब 2 नम्बर प्रदेशकै कुरा गर्ने हो भने पनि पर्सामा यो सङ्क्रमणको हिसाबबाट हेर्ने हो भने तलबाट थोरै सङ्क्रमित हुने मध्ये तेस्रो भनौँ न म पर्सा 8वटा जिल्लाहरूमध्ये भनेपछि अब पर्सामा एकदमै ठुलो सङ्क्रमण छ भन्नु चाहिँ भएन। र फेरि पर्सामा चाहिँ हस्पिटलहरू पनि धेरै छन्। अब रौतहट बारादेखिको चाहिँ बिरामीहरू यहाँ आउने, अनि यहाँ चाहिँ अब यहीँ अब स्वाभाविक रूपमा हस्पिटलमा आइसकेपछि सबै मान्छे त नमात्न सक्छ नि। स्वाभाविक रूपमा एक दुईवटा मृत्यु अब जस्तै अहिलेसम्म भएको पर्साको जम्मा 4वटा छ, त्यसमा मध्ये पनि हिजो बित्नु भएको त इन्डियन हो जो यहाँ व्यापार व्यवसाय गरेर बस्नुहुन्थ्यो। अब अनि एउटा व्यवहारिक सब हो। त्यही कारणले यहाँ चाहिँ अलिक स्वाभाविक रूपमा केन्द्रको पनि चासो हुने र अब यो चाहिँ हस्पिटलहरू बढी भएको एरिया हुनाले अन्य जिल्लाको पनि स्वाभाविक रूपमा यहाँ आउँदाखेरि मृत्यु यहाँ बढी देखिने भएको हुनाले अलिकति चर्चा चाहिँ बढी भएको, यहाँ मृत्यु बढी अथवा सङ्क्रमण बढी भन्दा पनि चर्चा चाहिँ अलिक बढी भइरहेको छ।
जस्तै तपाईँ जाने बित्तिकै सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नै प्रहरी, त्यहाँका प्रहरीलाई पनि तपाईँले चाहिँ कारवाहीमा ल्याउनु भएको थियो, कारवाही गर्नुभएको थियो, कारण के होला?
अब यस्तो छ, यो चाहिँ यो मैले फेरि पनि भन्नुपर्छ ओपन बोर्डर हो, यहाँ गलत गर्छु भन्ने मान्छेहरूलाई पनि अलिकति बढी मौका चाहिँ मिल्ने ठाउँ हो।
हो।
किनकि यहाँको कतिपय व्यक्तिहरूको चाहिँ यहाँको केही पर्सेन्टेज व्यक्तिहरूको पेसा नै चोरी निकासी गर्ने छ। स्वाभाविक रूपमा कहिलेकाहीँ गलत गर्ने व्यक्तिहरूसँग सम्पर्कमा आउने कर्मचारीहरूले आफ्नो व्यक्तिगत हित हेरेको पनि देखियो र जे मैले पाएँ त्यही अनुसारै मैले चाहिँ कारवाही गरेको हो। त्यो चाहिँ अब सुरु आउँदा आउँदै फेला पऱ्यो, कारवाही गरेँ, मैले कारवाही पनि गरिराखेको छु, पुरस्कृत पनि गरिराखेको छु।
हजुर।
अब ठुलो सङ्गठन छ, पर्सामा हेर्ने हो भने पनि 1175।
तिनीहरूलाई कस्तो कारवाहीको दायरामा ल्याउनु भयो हजुरले?
हजुर, उनीहरूसँग चाहिँ पैसा अलिकति बरामद भएको थियो यो हुन्डी कारोबारीहरूसँग लिएको र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको, हामीले यहाँको अनुसन्धान प्रक्रिया सुरु पुरा गरेर उतापट्टि पठाएको थप कारवाहीको लागि।
हजुर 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 हजुर। अनि जस्तै कि त्यहाँ घुमुवाहरू चाहिँ एकदमै बढी चाहिँ त्यहाँ व्यापारीहरूसँग पैसा उठाउने र अहिले पनि त्यो कार्य जारी नै रहेको र तपाईँसँग स्पेसली तपाईँसँग चाहिँ त्यहाँका ठुलो ठुला व्यापारीहरू चाहिँ अलिकति रुष्ट भएको भन्ने हामीले समाचार प्राप्त गरेका छौँ, यो के हो, साँचो हो?
होइन, अब यसलाई आफ्नो इन्टरप्रिटेसन व्याख्या चाहिँ आफ्नो हुन्छ।
हजुर।
अब घुमुवाहरू भनेको यो चाहिँ मैले भनिहालेँ तपाईँको 107 किलोमिटर ओपन बोर्डर र वर्षौँदेखि जहाँ चाहिँ अब मान्छेको पेसा व्यवसाय कतिपयको चाहिँ चोरी तस्करी नै छ भनेपछि स्वाभाविक रूपमा त्यो हाम्रो युनिफर्म ड्युटीले मात्रै चोरी निकासी रोक्नको लागि सम्भव हुँदैन। त्यही कारणले हामीले इन्फर्मेसन कलेक्सनको लागि म घुमुवा भन्ने शब्दसँग मलाई एकदमै के भन्छ अति अति नै घृणा छ।
घृणा, हजुर हजुर।
यो हामीले यसलाई गलत रूपमा लिएका हौँ। हामीसँग घुमुवा होइन, हामीसँग सूचना सङ्कलन, हामीले इन्टु पनि भन्छौँ जसलाई खबर सङ्कलनको लागि चाहिँ हामीले मान्छे राखेका हुन्छौँ र त्यो चाहिँ हाम्रो कहिलेकाहीँ कुनै व्यक्तिले त्यसको गलत प्रयोग गर्दाखेरि घुमुवा भनेको चाहिँ पैसा उठाउन राख्ने हो आदि इत्यादि कुरा। घुमुवा आफैमा कुनै त्यो पुलिस विभागभित्र त्यस्तो कुनै टर्मिनोलोजी छैन, त्यस्तो कुनै शब्दावली छैन। त्यो चाहिँ विशेष गरी सूचना सङ्कलनको लागि राखिएको। र व्यापारीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने पक्कै पनि एउटा चाहिँ राम्रो पुलिसिङ गर्दा नराम्रो व्यक्ति त खुसी हुँदैन नि त, खुसी हुन जरुरत पनि छैन।
हो, 100% हो।
हामी सबैलाई खुसी पार्न आएको पनि होइन प्रहरीले।
हजुर।
हामीसँग राम्रो काम गर्ने मान्छे खुसी हुन्छन् र नराम्रो काम गर्ने मान्छे दुखी हुनैपर्छ। सबैलाई खुसी पारेको ठाउँमा त्यो राम्रो पुलिसिङ पनि हुँदैन।
र जहाँ पनि तपाईँको चाहिँ महिलाहरूले चाहिँ तपाईँको प्रशंसा गरेको हामीले पाएका छौँ र तपाईँले चाहिँ महिलाहरूलाई चाहे काठमाडौँमा रहँदा जहाँ पनि आफू रहँदाखेरि चाहिँ तपाईँले चाहिँ महिलालाई बढी चाहिँ कहाँ जहाँ अन्याय अत्याचार भएको छ तिनीहरूको शान्ति सुरक्षाको लागि तपाईँ एकदमै लागि पर्नुहुन्छ र यदि वीरगञ्ज पर्सामा पनि उहाँ जानुभएको छ नि त्यहाँको महिला दिदीबहिनीहरूले पनि एकदम शान्ति सुरक्षाको अनुभूति गर्नेछन् र महिला दिदीबहिनीहरूलाई न्याय मिल्नेछ भन्ने कुराहरू चाहिँ महिला दिदीबहिनीहरूले हामीलाई राखेको पाउँछौँ। यसको बारेमा केही भनिदिनुहोस् न।
होइन, यो चाहिँ मेरो होइन, यो सम्पूर्ण प्रहरी कर्मचारीको कर्तव्य नै हो। अब लैङ्गिक हिंसा, अधिकांश यो लैङ्गिक हिंसाको अनुसन्धान गर्ने काम भनेको नेपाल पुलिसकै हो। अब घरेलु हिंसामा अन्य निकाय, स्थानीय निकाय, महिला आयोग, अब सिधै अदालतमा जान सक्ने अवस्था भए पनि अन्य लैङ्गिक हिंसाका घटनाहरू नेपाल पुलिसले नै अनुसन्धान गर्छ।
स्वाभाविक रूपमा अब मेरो इन्ट्रेस्ट चाहिँ के छ भने मैले महिला दिदीबहिनीहरूको लागि मात्रै होइन, कुनै पनि व्यक्ति पीडित भएर आइसकेपछि उसलाई कानुन अनुसारको चाहिँ जस्तै राम्रोसँग अनुसन्धान गरिदिने अनि त्यसपछि त्यो भिक्टिमलाई चाहिँ उसलाई न्याय दिन सकिने, उसको भिक्टिम सपोर्टको कुराहरू गरिदिने, यो सबै प्रहरीको काम हो। अब मैले अलिकति बढी इन्ट्रेस्ट लिएर गरेँ कि त्यो चाहिँ मात्रै फरक हो, मैले मात्रै गरेको छु भन्ने चाहिँ होइन। अब पर्सा जिल्लाको कुरा गर्नुहुन्छ भने पर्सा जिल्ला मात्रै होइन, अब फरक छ। कतिपय ठाउँमा अहिले महिलाहरूमा राम्रो चेतना आएको अवस्था छ, तर यहाँ चाहिँ अलिकति बढी, यहाँ मात्रै होइन अरू जिल्ला पनि होला। म यहाँ काम गरिरहेको कारणले अब यहाँ भन्ने सन्दर्भ निकाल्नु परेको हो। अलिकति घरमा बढी सीमित सङ्ख्या चाहिँ देखिन्छ हामीले गाउँ घुम्दा पनि। तर अब यो लकडाउनको कारणले मैले एकदमै महिला फोकस भएर चाहिँ कुनै काम गर्न पाएको अवस्था छैन। आउँदा आउँदै अलिकति चाहिँ यहाँको वातावरण बुझ्दा बुझ्दै तुरुन्तै लकडाउन र यो अब कोरोना सङ्क्रमणको त्रासमा चाहिँ फसेको हुनाले अब एक्स्ट्रा कार्यक्रमहरू गर्न सकिने अथवा एकदम महिलाकै हितको हुने अथवा यो हिंसा पीडितहरूको हितको लागि चाहिँ काम गर्न सकिने वातावरण चाहिँ अब बनाउन सकिएको छैन अहिलेसम्म। जब यो अब सामान्य अवस्थामा जान्छ त्यसपछि मात्रै हो। तर त्यति हुँदाहुँदै पनि अब मैले यो पहिलादेखि नै एउटा सोच थिएँ, यो आत्महत्याको घटनाहरूलाई पनि अब हामीले यो हत्या हो कि भनेर अनुसन्धान गर्नुपर्ने चाहिँ अवस्था छ भन्ने मलाई लाग्थ्यो। र यो कुराहरू चाहिँ मैले यहाँ आएर चाहिँ यो आत्महत्याका, विशेष गरी महिलाका आत्महत्याका जहाँ चाहिँ पोस्टमार्टमले थोरै मात्रै पनि शङ्का उब्जाउँछ, त्यसमा एउटा क्लियर चाहिँ आउँदैन, यथार्थ अवस्था आउँदैन, त्यस्तो अवस्थामा चाहिँ त्यो आत्महत्या घटनालाई पनि हामीले हत्या मानेर अनुसन्धान गर्न जरुरी छ। र यस्तै हामीले तिनवटा घटनालाई चाहिँ पनि सफल आत्महत्या जस्तो देखाइएका घटनाहरूलाई पनि हामीले सफल अनुसन्धान गरेको अवस्था छ। त्यो चाहिँ कसरी भएको भने अलिकति फरक दृष्टिकोण राख्न सक्ने भएको, मतलब राखेको कारणले मात्रै सम्भव भएको हो। त्यही कारणले अब मैले भन्न सके भनिहालेँ, एउटा कुनै पनि कार्यालय प्रमुख एउटा छोटो समयको लागि एउटा जिल्लामा हुन्छ, उसैले आएर एकदमै ठुलो चेन्जेसहरू दिन सक्दैन, एउटा अलिकति सकारात्मक सन्देशसम्म दिन सक्छ, त्यो चाहिँ भएको छ होला भन्ने मैले विश्वास लिएको छु।
आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र करुवा टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आइदिनु भयो, आफ्नो दुई शब्द राखिदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है म्याम।
धेरै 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 धन्यवाद।
हाम्रो माझ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्तज्यू र उहाँले आफ्नो भनाइ राखेर जानुभयो। यस्तै विशिष्ट व्यक्तिहरूलाई जहिले पनि जनताको आवाजमा ल्याउने गर्नेछौँ र जनताको आवाजमा सदैव जनताको आवाज लिएर हामी उपस्थित हुनेछौँ। तपाईँहरूको हरेक समस्याहरूलाई हामी सम्बन्धित ठाउँमा पुर्याएर त्यो समस्यालाई समाधान गर्ने कोसिस गर्नेछौँ। प्रत्येक दिन बिहान 10 बजे रिपिट र सोमबार र बिहिबार साँझ 7 बजे प्रत्यक्ष प्रसारण जनताको आवाज हेर्न सक्नुहुनेछ र जनताको आवाज लिएर फेरि म उपस्थित हुने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।